गाइज, अब हामी चाहिँ आजको भ्लग स्टार्ट गर्ने हो है। अनि जाँदैछु यहाँ, आज शनिबार छुट्टी छ, अब जाने हो टक्कै घुम्न। ट्याक्सी बुक गरेको छु, ट्याक्सी आउँदैछ होला होइन। कति बज्यो? 10:33 भयो, लगभग लगभग 11 बजीतिर आउँछ। अनि okay, see you on the next. र अब आज चाहिँ सपिङ गर्न जाने हो। अब प्रत्येक शनिबार आइतबारतिर सपिङ गर्न जानुपर्ने हुन्छ, खानाकुरा केही हुँदैन होइन। त्यही भएर चाहिँ अब आज गइन्छ बाहिर। अब लास्टै हुरी पनि चलिरहेको छ, साउन्ड कत्रो आउँछ थाहा छैन, अब हेरौँ मिलाएर गर्नु पर्ला। र उहाँ के अरे उहाँ पुगिसकेपछि म देखाउँछु आज के के किन्ने भनेर। अनि अब गाडी आउँदैछ, ट्याक्सी हो बुक गरेको। र ओके, जाडो छ लास्टै बाहिर, तर घाम लागिरहेको छ। ओके, अनि यहाँबाट भ्यू यस्तो छ देखाउँ। अनि यस्तो अगाडि मेन रोड हो। अनि म चाहिँ यहाँ बाल्कनीमा जान झ्याउ लाग्छ यहाँ ढोका खोल्नलाई। अनि यहाँ अगाडि आउँछ ट्याक्सी। अनि यहाँ चाहिँ कपडा सुकाएको छ, ए हावा लागेर। म चाहिँ जाँदैछु अब टक्कै। त्यो गेटअप सेटअप यसै चाहिँ बन्द गर्नु पऱ्यो यार, हुँदैन त बन्द। ए भयो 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 यार। ओके गाइज, म चाहिँ जाँदैछु ट्याक्सीमा। अनि चाहिँ हो, अनि अब उतै भेट्नेछौँ। ओके गाइज, अनि म पनि लागेँ। अब यहाँ यो चाहिँ हो, अहिले यत्रो धेरै पार्किङ देखिराख्नु भएको छ। यो चाहिँ साइतामाको यो सुइजोखानको हो, एक्वेरियमको पार्किङ हो। र यहाँ एकदम भिड हुन्छ मान्छे अब त्यो एक्वेरियमहरू हेर्नुको लागि। अनि कोही अब आउन चाहनुहुन्छ भने मेरो घर नजिकै आउनु होला, मलाई कन्ट्याक्ट गरेर यसो भेटघाट गरौँला, घुमाउँला होइन। ठ्याक्कै अब लगभग लगभग शनिबार आइतबार सधैँ मेरो छुट्टी हुन्छ, मेरो घर नजिकै हो यो। अब यो टक्कै यो पनि पुरै सुइजोखानकै एरिया हो होइन। यहाँभित्र पुरै छिर्न मिल्छ। अनि टिकट सिकट पर्छ 400-500 रुपियाँ। अनि साइकलको पैसा पर्छ, साइकलमा हिँड्ने भए, नत्र चाहिँ यता त ट्रोलिङहरू पनि छ। अनि ल गाइज, म जाँदैछु। ओके गाइस, अनि म चाहिँ फाइनल्ली पुगियो। यो हो हाम्रो यहाँको मार्केट प्लेस। हामी चाहिँ अब लगभग लगभग सधैँ प्रायः जसो सस्तो पनि छ अनि एकदम फेसिलिटी पनि छ यतातिर, सबै कुराहरू पाउँछ। म चाहिँ पुगिसकेँ र अब एकछिनमा ट्याक्सी रोक्छ र म पनि सपिङतिर लाग्छु। यहाँको छौँ होइन, यहाँको जाँदैछौँ। अब म मात्रै हो, एक्लै छु अहिले चाहिँ। खाना अर्को ट्याक्सी पनि यहाँ पनि रहेछ होइन। यो ट्याक्सी चाहिँ पछि जान्छ होला, यहीँ रोकेको रहेछ आज खै किन हो। तर यो चाहिँ खासै यहाँ रोक्दैन थियो, अर्को पनि रहेछ यहाँ। यहाँ अब रोटी काट्ने ठाउँ पनि छ है होइन, रोटी काट्ने हो, रोटी काट्ने हो भने त हान्दिनँ चाहिँ क्या आज रोटी काट्नको लागि मसँग क्यास छैन, क्यास निकाल्छु म एटिएमबाट। अनि यो अब पुगिसकेको छु, हावा लास्टै लागिरहेछ होइन। अनि जाँदैछ, हावा कस्तो छ भने। अनि यहाँ अगाडि दाइसो पनि छ। त्यसपछि के हो यो पेसियोस भन्ने पनि छ, पर चाहिँ ओइलसियामा पनि छ होइन। अनि ल म चाहिँ अब यहाँ एटिएममा पैसा निकाल्नु पऱ्यो पहिला, त्यसपछि चाहिँ हाल्नुपर्छ। गाइज, अब यहाँ अब आएको बिहानै होइन, अनि त्यस्तो उ चाहिँ छैन, हतार छैन। अब त्यही भएर यसो दाइसोतिर आएको छ। अनि दाइसोतिर जान्छु म। अनि यता अगाडि दाइसो छ र यता फरेक्सिया छ, त्यतातिर जानुपर्छ। अनि दाइसोमा पनि गएर यसो केही किन्नु पऱ्यो, यसो केही अनि के के चाहिन्छ यहाँ इयरफोनदेखि लिएर जम्मा 100 रुपियाँको हो। Speaker, what is this food speaker अरे, 1000 येनको रहेछ। अनि त्यसपछि किबोर्ड पनि रहेछ, ब्लुटुथ किबोर्ड। माउस छैन, किबोर्ड त छ, माउस छ, माउस रहेछ त 550को। What is this? म्याकमा पनि लाग्दो रहेछ। म तर मैले किनिसकेको छु यार म्याकको।
ल हो र, किनिसकेको छ यार। अनि ग्लास पनि पाइँदो रहेछ, इयरफोनहरू सबै छ टन्नै। यहाँ एउटा स्पिकर पनि छ गाइज होइन। अनि यो एउटा चार्जर भयो। अनि रिङ लाइट हो, एलइडी लाइट हो किन? ए हो र, भिडियो गर्नको लागि हुने रहेछ त एलइडी लाइट त। कस्तो रहेछ हेर्नुपर्छ क्या गाइज, लैजाउँ क्या। 331को रहेछ, कस्तो रहेछ हेरौँ हजुर, हेरिदिउँ त। ओके, यहाँ स्ट्यान्ड पनि रहेछ, ट्रिपोड स्ट्यान्ड। अनि त्यो चाहिँ सानोवाला रहेछ, मैले ठुलोवाला लगेको थिएँ अस्ति, 1100को रहेछ, मैले 550को लगेको थिएँ। ओके, यहाँ बास्केटहरू छ, टन्नै छ। अनि यो अब यो नेपाल पठाउनु पर्ने रहेछ। बच्चाहरूको लाइट हो होइन, डेस्क लाइट हो। ए यो लाइट त छ मसँग। ओके ओके, यहाँ हेयर मेकर पनि छ। अनि सब छ हौ, कति सस्तोमा छ। आमामामा हो यो। अनि रेस्टहरू छ। ओके, यो पनि छ। फुलहरू चाहिन्छ भने सस्तोमा मस्तको छ है। अनि ए कति छ कति छ आइटमहरू। अनि यो चप्पलहरू छ 300 रुपियाँको। अनि घरमा लगाउने हो, यो चाहिँ लिएर जानुपर्छ के हो। हुन त एउटा छ मसँग, फेरि के गर्नु, सबै छ। लिएको पहिले भिडियो बनाइएन होइन पहिला। अनि तर के चाहिएको छ भन्दाखेरि पानी पनि छ। अब यो ग्लासहरू छ, एउटा कप लिएर जाउँ कि जस्तो लागिरहेछ है। एउटा टक्क कप लिएर जाउँ क्या गाइज यार। यहाँ टक्क नाम लेखिदिनुपर्छ क्या मेरो यसमा प्रिन्ट हानिदिउँ गाइज, कफी सफी खाने हानिदिउँ कि जस्तो लागिरहेछ यार। यो पनि कस्तो दामी छ है, कतिको होला, कतिको हुनसक्छ, कति लेखेको छ, सब चाइनाबाट आउँछ फेरि। के गर्ने, हेर्ने बस्ने टाइम छ टन्नै होइन। अनि अब यहाँ यत्रो कपहरू छ, यो वाला कप लिएर टक्क तातो पानी जति खायो भयो होइन। ओके गाइज, अनि यो वाला कप चाहिँ पुरै 200 भनेर लेखा त हुँदैन होला नि होइन, 200 भनेर लेखा त हुँदैन रहेछ। ओके, यही हानिदिनुपर्छ क्या हो उसमा गाइज, यही हानिदिनुपर्छ क्या हो जेनेरिकमा हो। सेल हानिदिउँ त यो कप। ल यो त वाइनकै कलरमा छ त यार गाइज यार, पानी हाले पनि वाइन खा जस्तो हुने। आमामामा हो र। ला कटोराहरू टन्नै छ छन त। अब यहाँ यो वाला लिएर जाँदा पनि हुन्थ्यो, अब तताउनु मिल्दैन होला, पकाउनु मिल्दैन होला, खाना मात्रै त यस्तो छ हौ। यस्तो सामानहरू नेपालमा पाइदिँदा कति रमाइलो हुन्थ्यो होला होइन। बरु हाँसी चाहिँ लिनुपर्ने छ, हाँसी यस्तो वाला उसमा नलिउँ। ए चम्चा कतिवटा चाहिन्छ भने त। ल दैसो पुगेर यो मात्रै किनियो। अनि यो चाहिँ हाम्रो चपस्टिक हो। र अब यहाँ प्यासियसमा जान्छु, प्यासियस चाहिँ अनि यहाँ चाहिँ यति छन् सर्टहरू किन्ने भएपछि यहाँ छ सस्तोमा, एकदम सस्तो, जम्मा 990 होइन सर्टहरू। मैले लगाइरहेको चाहिँ महँगो हो है। ए जम्मा 990 छ, एकदम राम्रो छ सर्ट होइन। 1490, हल्का बाक्लो रहेछ यो 1490को। अनि यो चाहिँ 1990को ज्याकेट भयो। हावा चाहिँ छेक्ने हो यसले, तातो हुने र त्यस्तै हो, तातो हुने र त्यो लेडिजहरूको भयो यो हो, लेडिजको हो जस्तो लाग्यो। अनि ओके, सेलमा टन्नै रहेछ हो होइन। अनि पनि के छ के छ किन्ने भनेको लेडिजमा यो छ, लेडिजमा पनि केही होइन हुन त होइन, तर पनि यहाँ पनि यो चाहिँ केटाहरूको हो। टक्कै यो तातो छ यार, कस्तो तातो छ होइन। यो चाहिँ नाइट सेटहरू भयो, नाइट सेट चाहिन्छ भने भन्नु है गाइज, म पठाइदिन्छु तपाईँहरूलाई नेपाल। अनि यो चाहिँ ऊहरू भयो, म्याटहरू भयो। अनि मैले पनि यहीँबाट लिएको हो म्याट। अनि यो चाहिँ डसना, नेपालको डसना जस्तै यहाँ पनि डसना। अनि सिरानीहरू भयो उतातिर। अनि यो चाहिँ अब जस ओढ्न मिल्ने भनौँ न, ओढ्नेवाला भयो, त्यही सेटसँगै आउँछ कुनैको, प्रायः जापानमा चाहिँ सेटमै हुन्छ। अनि यो चाहिँ टावेल भइगयो होइन। टावेल चाहिँ अब यो फेसमा मेन युज हुने टावेल भयो। अनि कस्तो सिरानी चाहियो अब तपाईँलाई, त्यस्तै सिरानी भन्छन् होइन, के कुसन भन्छन्, कस्तो राम्रो छ यो। ओके, अनि त्यो कुरो हो। अनि भइरहेको छ जे होस्, म्याटहरू टन्नै छ। ए खावै छ, अब आजकल खावै भन्न पनि मिल्दैन यार जापानमा। अनि म्याटहरू कस्तो छ, कस्तो स्मुथ छ कि, कतिको रहेछ यार, जम्मा 4070को। कति ठुलो हुन्छ यो, साइज कतिको रहेछ, साइज देखाएको छैन त यार यसमा। ए यहाँ रहेछ 185 बाई 185 भनेको लगभग 2 मिटर जति, 2 मिटर बाई 2 मिटर, यहाँदेखि त्यहाँदेखि त्यहाँसम्म ठुलो हो त यार। मैले लिएको होला 4000 7000 कति परेको थियो, तर मैले सिमुयाउराबाट लिएको हो। अनि सिमुयाउरा होइन कि यसको नाम होइन, सिमुयाउरा त हामी बस्ने ठाउँको नाम हो यार। छे, अर्को थियो त के हो यार, नामै बिर्सेँ, रातोवाला। अनि अब यहाँ प्यान्टहरू छ, कस्तो प्यान्ट लिने, तातो लिने कि चिसो लिने कि होइन, सिल्की लिने कि वाटरप्रुफ लिने कि कस्तो लिने, सब छ। तर म चाहिँ कुन लिउँ भन्ने कुरो, सस्तो छ हौ, अति सस्तो छ। सपिङ गर्न यहीँ आउँदा हुन्छ कि किन चाहिँ। अब म सपिङ गर्न लागेँ होइन। अब एक्लै आफै क्यामेरा बोक्ने हो, आफै हिँड्ने हो होइन, स्क्यान गरे पनि हुँदैन यो होइन। अनि अब छिर्छौँ ठुलो सपिङ गर्न, के के छ म देखाउँछु त है। अब यहाँ चाहिँ पान छ, बेकरीहरू छ, टन्नै छ मान्छेहरू है। अब क्यामेरा गर्न भिडियो गर्न मिल्छ कि मिल्दैन थाहा छैन, तर म चाहिँ हाल्छु। ओके गाइज, हल्का हल्का भोक पनि लागेको छ। अब यो फ्रुटहरू खाऊँ भनेपछि फेरि चिसो छ बाहिर होइन, फ्रिजमा राखेको के खानु, अनि बरु पछि लिएर जानु पर्ला घरमा। आइसक्रिम केकहरू छ, केकहरू लिए पनि त हुन्थ्यो यार होइन। आहा स्यान्डविच कतिको हो? 4000। ओके, हामी सुसी भन्दा पनि यो सुसी भयो गाइज। अनि अब यो फ्राईहरू खाउँ न है, फ्राई तामाको यो बनाएको छ भित्र। अनि होइन मोमो खाउँ कि मोमो त्यो तारे 98 त हो। यो के हो गाइज? मोमो, मोमो थाहा छ? मोमो आमामामामामा कडा छ त मोमो त। अनि 398को 429को त रहेछ, 3 3 6 3 9 3 12 3 15वटा रहेछ। एकदम सस्तो हो यार। सपिङ गरेर तर धेरै कुर्नुपर्ने भयो, टाइम लाग्छ जस्तो छ होइन। हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ गर्ने रहेछ बाहिर निस्किने, यहाँ चाहिँ खातोहरू राख्ने रहेछ। Okay good. मेरो कार चाहिँ कहाँ छ थाहा छैन, तर नै आइरहेको छु। यहाँ उदन खान आएको छु। त्यो चाहिँ के हो होइन, यसमा चाहिँ थुप्रो मान्छेहरू लाइन लागिरहनु भएको छ। मैले चाहिँ नाम टिपाएर बसेको छु होइन, यतो खाजेसीको उदन खाने हो, उदन खाएर देखाउँछु। त्यसपछि अनि सपिङ गर्न जाने हो। किन खानाको पालो कुरिरहेको छु, त्यहाँ नाम त लेखाएको छु, भित्र मान्छे साइड सिट खाली छैन, त्यही भएर बाहिरै कुरेर बसिरहेको छु। मान्छेहरू लाइन लागिरहेछन् होइन। मेरो पालो आउँछ होला एकछिनमा। मेरो पनि पालो आइसकेको छ। मेनु हेर्छु म के रहेछ आज। उदोन मात्रै रहेछ, बिदा रहेछ आज। बिदाको दिनमा उदोन मात्रै गर्दो रहेछ यिनीहरूले। उदोन मात्रै गर्ने भएपछि खारेको उदोन खानुपर्छ आज होइन। खारेको उदोन छ। अनि कुन खाने? यो 400 रुपियाँ एक सेटको होइन, टोटल 1050 रहेछ होइन। अनि मरी उदोन भनेको टन्नै आउने होला हो, त्यही खाउँ कि? तर आउँदैछ। खारे उदोन मगाएको छु। खारे उदोनमा चाहिँ अब बुताकुनीको हुन्छ। टन्नै छन् मान्छेहरू होइन, खासै ऊ चाहिँ गर्न मिल्दैन। अनि म चाहिँ एक्लै छु, अरू सब मान्छेहरू टन्नै पुरै ग्रुपमा बसिरहेको छ होइन। 6, 7, 8, 10 जनाको ग्रुपमा बसिरहेको छन्। म चाहिँ एक्लै छु, बसिरहेको छु म यसमा यस्तो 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 बस्नेमा गुन्द्रेमा। नेपालमा नि हुन्छ यस्तो यस्तोहरू चाहिँ। जापानमा चाहिँ लगभग प्रत्येक उदोन अथवा रामेन होटलमा यस्तो हुन्छ। अनि भनेको भुइँमा बस्ने ओछ्याएर। Okay guys, finally waiting is over. हाम्रो खारे आइसक्यो अनि सँगैको छ, खारे आइसक्यो। खारेको उदोन हो, सुरुप सुरुप खाने हो आज खारे उदोन। मासु चाहिँ पोर्कको हो, हामी सधैँ खाएको हो, नत्र गाईको मासु चाहिँ खाएन। मिठो यहाँ छ हाँसी हामीसँग। ओके, अनि यो खान्छौँ गाइज, मासु मासु। तातो। हामी चाहिँ खाना खाएर सक्यो। अब जुत्ता लाउनुपर्छ हामीले यहाँ। सबै यहाँ जुत्ता राखेको छ होइन। अब जाने हो। के? すみません。ありがとうございました。अरे ऊ हाँसी बिर्सेर आएँ यार गाइज यार होइन। अनि अघि यो भर्खर किनेको थिएँ क्या, अनि त्यही तल राखेको खाना बनाएको थिएँ। अब खारे सारे खाएर आइयो। अब जान्छु म सपिङ। सपिङ गरिसकेपछि अनि त्यसपछि अब जाने हो टक्कै लाएर घर। ट्याक्सी आउँछ। अनि खाना खाएर निस्केको गाइज। ओके, अनि दामी भयो, पेट टन्नै भयो यार, लास्टै भोक लाग्थ्यो होइन। ल यो चाहिँ बिर्सेर गएको थिएँ, पछि ल्याएर दियो। 100 रुपियाँ हो नि त, अनि काम लाग्छ। ल अरू भन्नु के छ भन्दाखेरि जतिजना हुनुहुन्छ अब नयाँ अब त अब आफ्नो साथीहरूलाई, मेरो साथीहरूलाई सबैलाई ल अनि रिकमेन्ड पनि गरिदिनु होला। यसो स्टार्ट गर्दैछु म अनि डेली त भन्न सक्दैन, म विकली चाहिँ हाल्छु। किन भन्दा एभ्री विक डिफ्रेन्ट ठाउँमा जान्छु, डिफ्रेन्ट अब उसमा जान्छु, अनि अब एउटै ठाउँमा नि हुँदैन। अनि त्यही हो, अब अरू दिन त काम हुन्छ, काम गर्नैपर्छ खानाको लागि। अनि यताउता अब सर्ट भिडियोहरू त आइहाल्छ। ओके, अनि सब्सक्राइब गर्नु होला। अनि छिट्टै हामीले पनि केही न केही गर्नुपर्छ। ल गाइस, सपिङ पनि भयो होइन। अब यो खानेकुराहरू सबै किनियो होइन। अनि अब प्लास्टिकमा हालेर बस्ने हो होइन, पर्छ। अनि हालेर अब हामीले चाहिँ सपिङ गरिसक्यो। ट्याक्सी पनि आउँछ 2 बजे, अनि हामी गएर कोठामा भेट्छौँ। गाइस, हामी चाहिँ आइसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। अनि सपिङ पनि गरियो होइन आजको लागि। अनि यस्तै छ यहाँको चलन। अब यहाँ पनि पुरै छ। अनि ट्याक्सी आउँदैछ, के गर्नु, ट्याक्सी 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 मात्रै भन्नुपर्छ। आफ्नो छैन गाडी, किन्ने हो बिस्तारै बिस्तारै अन्त नि। अब यहाँ ताकाराकुजीमा के काटेको छ होइन, मैले यो लोटो काटेको छ सिक्सको, पऱ्यो भने चाहिँ अनि करोडै पर्छ होला परेपछि, नत्र हजार त नपरे नि हुन्छ। हजार त त्यसै काट्दै गइसक्छ, परेर के काम छ र, होइन? हावा चलिरहेको छ, आम्मामा, चिसो। अनि होइन, हावा पनि त्यस्तै चलिरहेको छ, घाम पनि त्यस्तै लागिरहेको छ। घामको त केही मतलबै छैन यो हावाले, होइन? सही छ। यहाँ कस्तो दामी बिरुवाहरू रोपेको छ, तर पुरै रातो भइसक्यो उसले, होइन? अनि त्यस्तै छ गाइज, यस्तै हो जापान भनेको नि। अब यो कहिले काहीँ हुन्छ, हावा मात्रै चल्छ यार म बसेको ठाउँतिर। गाउँै गाउँ, यस्तो छ गाउँ, अनि पुरै गाउँ हो यो। अनि okay guys, see you on. अब गाडी आयो भने चाहिँ गाडीमा जाने हो। ओके गाइज, अनि लगभग लगभग आधी घन्टा वेटिङ गरिसकेपछि हाम्रो ट्याक्सी पनि आइसकेको थियो। र अब एकदम जापानिज बुढाबुढीहरू हुन्छ, होइन, अब एकजना त भर्खरकै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब त्यस्तो ठुलो स्वरले बोलेन। अनि हावा लागेर पनि लास्टै हल्ला भइरहेको थियो र यो केही साउन्ड नै सुनिरहेको थिएन म। अनि त्यसपछि आएर फाइनल्ली बसेँ। अनि त्यसपछि अब गाडी हिँड्छ। अनि हिँडिसकेपछि अब भित्र जहाँ पनि, अब जापानमा जहाँ पनि भित्र छिरिसकेपछि अब यसरी कहिले पनि अब भनौँ न ठुलो स्वरले बोल्न मिल्दैन गाडीमा। अनि अब तपाईँहरूले पनि केयर गर्नु होला। अब गाडीमा, ट्रेनमा, अनि कुनै पब्लिक भेहिकलहरूमा, कुनैमा पनि त्यसरी ठुलो स्वरले हल्ला गर्न चाहिँ मिल्दैन। आफूले पनि अब कति बोल्ने भनेर एक्लै बोल्ने, अरू सब चुप्प लाएर बसेका हुन्छन्। अनि त्यही भएर आफू केही नबोलेर भिडियो गरिरहेको छु गाइज। अनि म पनि आएँ, आउँदैछु घरमा। ओके गाइज, फाइनली कोठामा पुग्यो। अनि बिचमा सुत्यो रहेछ क्या गाडीमा नै, कस्तो तातो भयो होइन, घाम पनि लागिरहेको थियो नि त, अनि कस्तो तातो भयो। अनि त्यसपछि त झ्याप्पै सुतिहाल्ने रहेछ। यहाँ पुगेको कोठामा त सिधै बाहिर पुगिसकेँ, बिछाना खिच्न पाएन, चार्ज पनि थिएन। ल कोठामा पुगिसक्यो। अब चाहिँ ल यो चाहिँ लोटो काटेर आएको, अब त्यस्तै हो, पऱ्यो भने पऱ्यो, नपऱ्यो नपऱ्यो। ल ओके गाइज, अनि keep supporting, keep loving. Okay, thank you very much for watching. अब चाहिँ सब्सक्राइब गर्नु होला। अब विकली एउटा भ्लग आउँछ, अरू त भिडियोहरू आइरहेको छ। Okay, thank you.